सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यालयमा नयाँ भर्ना लिन अन्तरिम आदेश दिएको छ। विद्यार्थीको वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059को नियम 78(1) ग बमोजिम लब्धाङ्ग पत्र लगायत आवश्यक सकल प्रमाणपत्र समेत प्राप्त नभएको अवस्थामा विद्यालयले भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्चले आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको हो। हरेक वर्ष वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। आदेशमा परीक्षा नतिजा, शैक्षिक सत्र र आवश्यक प्रमाणपत्र बीच समन्वय कायम गर्नुपर्ने उल्लेख छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानून अनुसार कार्य गर्न निर्देशन दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा गएको चैत 5 गते प्रकाशित सूचनामा वार्षिक परीक्षा सम्पन्न गरी नतिजा प्रकाशनपछि नयाँ शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै भर्ना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको थियो। तर निर्देशन विपरीत विद्यार्थी भर्नाका सूचना प्रकाशित भएको पाइएको अदालतको आदेशमा उल्लेख छ।